उदयपुरको जिल्ला अस्पताल कोशी प्रदेश सरकारको मूल्याङ्कनमा पुनः उत्कृष्ट अस्पतालका रूपमा घोषित भएको छ। यसअघि 2079-80को मूल्याङ्कनमा पनि उदयपुर जिल्ला अस्पताल 90% अङ्कका साथ कोशी प्रदेशकै उत्कृष्ट अस्पतालका रूपमा परिचित भएको थियो। अस्पतालले दिने सेवा सुविधा, सरसफाई, बिरामीहरूको उपचारमा छिटो छरितो र सहजताका साथै अस्पतालमा विभिन्न प्रकारका विशेषज्ञ सेवा सञ्चालनमा ल्याइएपछि बिरामीहरूको चाप बढेको छ। सेवामा प्रतिबद्धता, व्यवस्थापनमा सुधार गरेपछि अस्पतालको मूल्याङ्कनमा राम्रो अङ्क आएको हो। उदयपुर जिल्ला अस्पतालका सूचना अधिकारी सुरेश पाण्डेका अनुसार कोशी प्रदेश सरकारले प्रदेशका सबै अस्पतालहरूको न्यूनतम सेवा मापदण्ड वर्षको दुई पटक लेखाजोखा परीक्षण गर्ने कार्यक्रम अनुसार उदयपुर जिल्ला अस्पताल आर्थिक वर्ष 81-82को दोस्रो लेखाजोखामा 94% अङ्क हासिल गरेर प्रदेशकै उत्कृष्ट अस्पताल बनेको हो। 50 बेड क्षमताको प्रदेशकै प्रमुख अस्पतालबाट एमडिजिपी र फिजिसियन सेवाका साथै हालसम्म 30 मृगौलाका बिरामीलाई डायलासिस सेवा र अरू जिल्लाका समेत मृगौला रोगीलाई उपचार गरिएको उहाँले जानकारी दिनुभयो।
कोशी प्रदेश सरकारले सम्पूर्ण अस्पतालहरूको चाहिँ न्यूनतम सेवा मापदण्ड वर्षको दुईचोटि लेखाजोखा गर्ने कार्यक्रम तय गरेको हुन्छ। सो बमोजिम चाहिँ जिल्ला अस्पताल उदयपुरले यो आर्थिक वर्षको दोस्रो लेखाजोखा कार्यक्रममा चाहिँ 94% अङ्क हासिल गर्दै कोशी प्रदेशकै उत्कृष्ट अस्पतालको रूपमा चाहिँ आफूलाई पहिचान बनाएको छ। यसको मुख्यतः यो यसका मूल्याङ्कनका आधारहरू भनेका हाम्रा यसमा चाहिँ तिनवटा खण्डहरू छन्। एउटा चाहिँ गभर्नेन्स एन्ड म्यानेजमेन्ट भन्छ, सुशासन र व्यवस्थापन। सुशासन र व्यवस्थापनमा चाहिँ जिल्ला अस्पताल उदयपुर चाहिँ समग्र कोशीकै उत्कृष्ट नै अस्पतालको रूपमा चाहिँ 96% स्कोर हासिल गर्दै उत्कृष्ट अस्पतालको रूपमा चाहिँ स्थापित हो।
उदयपुर जिल्ला अस्पताल व्यवस्थापन समितिका अध्यक्ष तथा जिल्ला समन्वय समिति उदयपुरका प्रमुख गौरबहादुर विश्वकर्माले कोशी प्रदेशमा जिल्ला अस्पताल उदयपुर अघिल्लो पटकभन्दा बढी अङ्कसहित पुनः प्रदेशकै पहिलो भएको बताउनुभयो।
व्यवस्थापन समितिको तर्फबाट पनि मैले पनि बेला बेला गएर उहाँहरूसँग कोअर्डिनेसन गरेको छ, समन्वय सहकार्य गरेको छ। समस्या के के छ, त्यसको सोल्युसन बाटो के के हो भनेर कुराहरू सेयर गरेको छु। अनि अस्पतालको मेसोले पनि बेला बेलामा स्टाफ मिटिङ राख्नुहुन्छ, विभागका इन्चार्जहरू बोलाएर अनि त्यहाँ स्टाफ मिटिङ राखेपछि के के समस्या छ भनेर त्यो कुरो सेयर हुन्छ र त्यसको सोल्युसन बाटो कसरी जाने भन्ने विषय पनि सेयर हुन्छ। अर्को मेटर्निटी भवन बन्दैछ।
अस्पतालमा 20 देखि 25वटा बेड स्त्री तथा प्रसुति रोग विभागका लागि सञ्चालन गरिएको विशेषज्ञ डाक्टर महेश कुमार झाले बताउनुभयो।
विगत लगभग 3.5 वर्षदेखि काम गर्दाखेरि यहाँ थुप्रै खाले धेरै जटिल खाले बिरामीहरू पनि बाहिर बाहिरबाट रिफर, धेरैजसो हाम्रो खोटाङबाट र उदयपुर जिल्लाकै दुर्गम ठाउँहरूबाट पनि रिफर भएर बिरामीहरू आउने गर्छन्। काहीँ अब पहिला अपरेसन भएको बिरामीहरू, पाठेघर नै फुटेर बच्चा पेटभित्र नै खेर गइसकेको त्यस्तो बिरामीहरू पनि कहिलेकाहीँ आएको हुन्छ।
जिल्ला अस्पताल उदयपुरले नवजात शिशु तथा बाल रोग, दन्त, हाड जोर्नी तथा नसा रोगको विशेषज्ञ सेवा तथा अन्य सामान्य चिकित्सा सेवा प्रदान गर्दै आएको छ। यसैगरी एमसिएच क्लिनिक मार्फत नियमित खोप सेवाका साथै पोषण, परिवार नियोजन तथा प्रजनन स्वास्थ्य सम्बन्धी सेवा समेत अस्पतालले दिँदै आएको छ। उदयपुरबाट माधव पोखरेलको रिपोर्ट।